हेलो साथीहरू, गुड मर्निङ, नमस्ते, welcome back to my channel Nepali YouTuber Urmila. So साथीहरू, आज चाहिँ म धेरै दिनपछि भिडियो अपलोड गर्न गइरहेकी छु। भिडियो मैले थोरै थोरै क्लिपहरू सुट गरिसकेकी छु साथीहरू। सो त्यसलाई अपलोड गर्न मलाई टाइम नमिलेर मैले अपलोड गर्न पाएकी छुइनँ साथीहरू। सो टाइम पनि जस्तो कि तपाईँहरूलाई थाहा छ, मेरो घरको मर्मत हुँदै थियो। अनि मर्मत भएपछिको, मर्मत हुँदा त त्यति काम हुन्छ, मर्मत भएपछि चाहिँ कति काम हुन्छ भन्ने कुरो हजुरहरूलाई थाहा नै छ होला। सो त्यही काममा म एकदमै बिजी भएँ। सो भिडियो सुट पनि गर्न सकिनँ, भिडियो सुट मतलब थोरै थोरै गरेँ, अपलोड गर्न सकिनँ भनौँ, सुट होइन। सो त्यही बिचमा हस्बेन्डजी आउनुभयो है। अनि हस्बेन्डजी आउँदा पनि अब कोही भेट्न आउने, फेरि कोही हामी भेट्न जाने, त्यो कार्यक्रम गर्दाखेरि पनि मलाई टाइम मिलेन साथीहरू। सो धेरैजनाले मलाई मेसेज गर्नुभएको छ, किन कहाँ हुनुहुन्छ तपाईँ, भिडियो आउँदै छैन भनेर पनि मलाई मेसेज आइसकेको छ साथीहरू। So thank you so much सोध्नका लागि। सो त्यस्तो केही खासै कारण त छैन, म एकदम ठिकठाक छु, बिरामी पनि छुइनँ, तर त्यही हो साथीहरू, टाइम नमिलेर। हाम्रो ब्लगिङ गर्ने साथीहरूलाई, एउटा युट्युबरलाई थाहा हुन्छ कि एउटा भिडियो सुट गर्न र उसलाई एडिटिङ गर्न, पोस्ट गर्न, अपलोड गर्न कति गाह्रो छ। त्यो एकदमै टाइम निकालेर नै गर्नुपर्छ। अनि त्यही भएर मसित टाइम नभएर हो। सो मर्मत हुँदैछ हुँदैछ, यो किचनको पनि काम मेरो मर्मतको बाँकी नै छ। जस्तो कि मैले पहिलाको भिडियोमा पनि भनिसकेकी छु, मलाई जस्तै चिम्नी लगाउन छ, यहाँ मतलब डोरहरू लगाउन छ होइन, ऱ्याकहरू राख्न छ, मतलब किचनको जो हुन्छ नि मोडलर किचन टाइपको मलाई बनाउन छ। तर त्यो पनि अब कस्तो भयो, अहिले चाहिँ नबन्ने भयो, अब चाहिँ मेबी एक महिनापछि बन्छ होला। किनभने मैले जब यो बनाउँछु भनेर सोच गराएको थिएँ त्यतिखेर चाहिँ पानी पर्न थाल्यो, लगातार यति पानी पर्यो, यति पानी पर्यो। यो बनाउनका लागि, यो त अब काठको बन्छ, बनाउनका लागि बाहिर उनीहरूले फ्रेम पुरै तयार गर्छन् अरे मिस्त्रीहरूले। अनि बाहिर फ्रेम तयार गर्नलाई ठाउँ भएन, किनभने पानी परेको परे हुनाले गर्दाखेरि। सो हामीले त्यो कामलाई रोक्यौँ र यो काम चाहिँ मेरो बाँकी नै रह्यो। बाँकी सबै काम हुँदैछ, भइसकेको छ। साथीहरू, म तपाईँहरूलाई देखाउँछु। तर मैले घरको मेकओभर त गरेकी छुइनँ, तर कतिको मर्मत भएको छ र पहिला कस्तो थियो अहिले कस्तो भएको छ त्यो मात्रै देखाउँछु। मेकओभर चाहिँ मैले घरको गरेकी छुइनँ, कुनै सजावट उजावट केही भएको छैन, जस्ताको तस्तै छ घरहरू, अहिले धेरै बाँकी छन् काम। अनि जस्तो कि मैले अस्तिको भिडियोमा भनेको थिएँ साथीहरू, हस्बेन्डजीले के के गिफ्ट ल्याइदिनु भयो मैले सबै तपाईँसित सेयर गर्छु भनेको थिएँ, त्यो पनि मलाई सेयर गर्न बाँकी नै छ साथीहरू। सो म त्यो चाहिँ नेक्स्ट भिडियोमा सेयर गर्ने एकदमै कोसिस गर्नेछु साथीहरू। त्यसमध्येको गिफ्ट मध्येको एउटा गिफ्ट यो पनि हो साथीहरू। सो अस्ति मैले ब्ल्याक टी सर्ट लगाएको थिएँ, त्यो पनि थियो। यस्तो यस्तो चाहिँ गिफ्टहरू ल्याइदिनु भएको छ। बाबुहरूलाई पनि छ केही गिफ्टहरू। सो बाबुहरूको गिफ्ट त उनीहरूले सायद युज गरिसकेका छन्, त्यो गिफ्ट चाहिँ मैले देखाउन सक्छु सक्दिनँ, तर धेरै गिफ्ट त छैन, किनभनेपछि हाम्रो रेस्टुरेन्टको सामान नै धेरै ल्याउनु भएको छ उहाँले। सो जे होस् जस्तो होस् भिडियो हेरिदिनु होला। सो म अब चाहिँ भिडियोतिर लाग्छु। सो साथीहरू, let's go, video हेरौँ है त। सो साथीहरू हेर्नुहोस्, पहिला मेरो घर कस्तो थियो, सिँढीहरू कस्तो थियो, यो बरामदाहरू कस्तो थियो। सो यसलाई मर्मत गरेर कस्तो बनाएकी छु हेर्दै जानुहोस्। साथीहरू, मैले मेरो टोयलेट बाथरुमको पनि अलिकति मर्मत गरेकी छु, केही चेन्जिङ ल्याएकी छु। सो तपाईँहरूसित सेयर गर्न मन लाग्यो। यो चाहिँ कमोड, यहाँ अर्कै कमोड थियो, त्यो कमोड मैले चेन्ज गरेँ। जो मेरो पहिलादेखि भिडियो हेरिराख्नु भएको छ उहाँ साथीहरूलाई थाहा छ यहाँ कस्तो कमोड थियो। र यहाँ कपडा झुन्डाउने पनि मैले चेन्ज गरेँ, सोपकेसहरू पनि राखेँ। र यहाँ ऐना थिएन मेरो बाथरुममा, सो ऐना पनि मैले यहाँ झुन्डाएँ।
फुर्सद छ निकाल्ने, यतिखेर खाना पकाउने कि म कचडा निकाल्ने हो र?
कहाँसम्म निकालिदिन्छ?
निकालिदिन्छ, घरभित्रको कसरी निकाल्ने हो? गजबै कुरा गर्छौ।
ल निकाल्नु तपाईँ निकाल्नु।
कहाँ म त अहिले।
साथीहरू, यहाँ चाहिँ कचडा लिनेवाला आएका छन्, यानि फलाम प्लास्टिकहरू। सो यो मैले घरको मर्मत गर्दाखेरि यस्तो फलामहरू कचडाहरू धेरै निस्किएका थिए। सो म त्यही तिनलाई दिँदैछु र त्योसित कस्तो कुराकानी गर्दैछु हेर्दै जानुहोला, डिस्कस
होइन,
पता नि, त्यो पनि हेर्न पर्छ, त केही गरेको छैन।
कस्तो गर्दैछु, बार्गेनिङ कस्तो गर्दैछु।
अहिले बाँकी नै छ दुनियाँ काम। एउटा सरिया राख्नुपर्छ, तर कुन सरिया राखौँ कुन?
हेर्नु काम लाग्यो भने त यो एकदम ठिक छ।
काँटा त सही हुँदैन। किन त यहाँ यस्तो छ त? यहाँ छैन, यहाँ यस्तो छ, किन होला?
उस्तै हुन्छ, यस्तो छ नि, यो यता यता राख्यो भने ओजन बढिदिन्छ नि काहीँ। ल ठिक छ कि ठिक छैन भन्नु।
ठिक छैन, यो काँटै ठिक छैन। खै हेरौँ त,
ए भगवान्, सबैजना इसीमा जोक छ।
जोख्न त
अरे कबारीको त कबारी थुत्रै हुन्छ नि।
यहाँ आउनु त जोख्नलाई। यो कतिको हो बटकारा?
आधी किलो
यता त झुक्न हुँदैन नि,
के राख भन्नु न,
नराख्नु। त्यो आधी किलोको त छ त नि, समय छ, किन छैन ऊ?
छैन।
हो, 1 किलो भयो। अझ एउटा फलाम थियो, कता गयो? छ अझ एउटा फलाम गोलोलाई यहीँ कहाँ दबाइदियो होला नि फालेर।
हेर्नु न त कहाँ छ। ल यता हेर्नु।
खै म त हेरिनँ।
हे भगवान्,
10-20 रुपियाँ। ओहो, तपाईँको यो भएन खै, यो 1 किलो छ, म त हातैले पत्ता लगाउँछु नि।
ल ल ल ल, के हाँस राख्ने हो भगवान्, तपाईँ साउनी यस्तो कुरा गर्नु लाग्यो आज।
हात सिधा राख्नु। 1 किलो, यो 2 किलोको,
1.5 किलो फलाम भयो त।
ए 1.5 किलो भयो। त्यो कति 1.5 किलोको भयो?
फलाम 1.5 किलो भयो,
होइन, 1.5 किलो, यो 1 किलो भएन र?
1 किलो भयो, आधी किलो यो 1.5 किलो।
अच्छा, यो म पनि यो जोडेको छु, 1.5 किलो।
तपाईँ चाहिँ कहिले पनि म झुट कुरा भन्दैन एकदम।
नै 200 भयो क्या?
नै नै
किन भएन? 120को फलाम भयो, यिनी 80 भए, 200 भयो।
त्यति फाइदा छैन,
किन फाइदा छैन?
बढी फाइदा भयो भने 20 20 30 30 रुपियाँ हुन्छ।
यो चाहिँ लाँदैन गडियाको,
गरियाको नहीं न बिकाइ।
किन बिकाइ? बिहान बिहान 200 यत्रो सरिया दिएको छु।
350 रुपियाँ दिनु न किसी पर्ने हजुर।
नै म 300 दिन्छु हजुर।
नै तब त
त्यो धारा हेर्नु, धाराको कति हो? आफूले त भन्छ धारा दिनु, धारा दिनु,
धारा के हुन्छ, यो फलामको धारा के हुन्छ हेर्नु न।
अनि आफूले भन्छ त नि धारा राखिदिनु साउनी, धारा दिनु।
हो राख्नु, राखेर त भनिहाल्छ।
अनि
ल्याउन ल्याउन
म दिन्छु नि त खुल्ला।
जाउँ न त। अहिले भर्खरै भनेर साउनी छैन। हे भगवान्,
साथीहरू, दिनभरिको काम थकावटले अलिकति फ्रेस हुनका लागि हामी यतातिर मार्केटतिर आएका छौँ।
डल्ले बहुत फेमस छ मोमो, मोमो डल्लेको मोमो।
के के छ?
तर के छ, भेज छ कि छैन? एक प्लेट मात्र मगाएर खाने र अनि के मेनु समात्नु त फेरि? के खाने भन्नु नि, आएर आफूले खान्छु, खानु नि त। हेर्नु
साथीहरू, यहाँ अलिकति डिस्कस हुँदैछ हाम्रो। उहाँले चाहिँ त्यहाँ गएपछि चाहिँ मैले धेरै खान्न भन्नुभयो, जबकि उहाँले मलाई भोक लाग्यो हिँड केही खाम भनेर भन्नुभएको थियो र त्यहाँ गएपछि चाहिँ म चाहिँ धेरै खान्न है भनेर भन्नुभयो नि मैले, त्यही भएर अलिकति डिस्कस गर्दैछु।
डल्लेको मोमो।
सो यो रेस्टुरेन्टमा केटाकेटीलाई खेल्ने सामानहरू पनि रहेछन्। सो त्यहीँ केटाकेटी खेल्दैछन्। सो म अलिकति भिडियो सुट गरेँ।
सो साथीहरू, यही थियो आजको भिडियो। कस्तो लाग्यो तपाईहरुलाई? यदि मन पर्यो भने लाइक गरिदिनु होला र नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गरिदिनु होला साथीहरू। सो यहाँ जस्तो कि यो पनि अहिले बाँकी नै छ, यो रेलिङ लगाउन बाँकी छ। आज मेजरमेन्ट लिन आउँछन् यो रेलिङको। अनि यहाँ चाहिँ पहिला मेरो फलामको रेलिङ थियो, जो पहिला मेरो भिडियो हेर्नुभएको छ उहाँ साथीहरूलाई थाहा छ। यहाँ चाहिँ पहिला मेरो फलामको ब्ल्याकवाला रेलिङ थियो, अहिले चाहिँ मैले स्टिलवाला रेलिङ हाल्छु। के के बेच्दैछन् त्यो आवाजमा स्टिलवाला रेलिङ हाल्न छ, त्यसको मेजरमेन्ट लिन आउन बाँकी नै छ, आउँदैछन्, आज आउँछन् मिस्त्रीहरू। यस्तै यस्तै काममा म बिजी छु साथीहरू। So thank you so much मेरो भिडियो हेरिदिनुको लागि। सो नेक्स्ट भिडियो राम्रो दिनेछु साथीहरू।